दर्शकवृन्द नमस्कार। अहिले भने हामी उपस्थित रहेको छौँ एमएम तराई पिकनिक स्पोटदेखि केही माथि हात्ती गौडामा। हात्ती गौडा पहिलाको समयमा फेमस थियो हात्तीको निम्ति। हो दर्शकवृन्द, पानीघाटा चाय बगान र यो जुन चाहिँ टाटारी फरेस्ट रहेको छ, ठिक त्यसको बिचमा रहेको यो जुन चाहिँ भाग जहाँ चाहिँ हात्तीको वासस्थान रहेको थियो। यतापट्टि जुन चाहिँ रहेको छ बाउनी पोखरी फरेस्ट, त्यहाँदेखिको बालासन हुँदै हात्ती भनी यस हात्ती गौडा भएर नै पानीघाटातर्फ च्याङ्गातर्फ जाने गर्थे। हात्तीको मेन बसोबास नै यहीँ रहेको थियो, त्यसैले यसको नाम भएको थियो हात्ती गौडा। तर अहिले भनी यो भनी चाहिँ परिचित हुँदै गइरहेको छ एक पर्यटकीय स्थलको रूपमा, एक पिकनिक स्पटको रूपमा। नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र हजुरहरूले हेर्नुहुँदैछ एनबी टाइम्स। हो दर्शकवृन्द, जसरी तपाईँहरूलाई हामीले बताइरहेको थियौँ, अहिले भनी चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ तराई क्षेत्रमा गर्मी धेरै बढिरहेको थियो, जसले गर्दाखेरि चाहिँ तराईका जति पनि युवादेखिको लिएर युवतीदेखिको लिएर आम नागरिकहरू जति पनि रहेको छ, उहाँहरू चाहिँ गर्मीलाई उहाँहरूले केही हदको निम्ति कम गर्नको निम्ति उहाँहरू यस हात्ती गौडामा आएर उहाँहरूले इन्जोय गर्ने गर्छन्। यो हात्ती गौडामा आएर उहाँहरूले स्नान गर्ने गर्छन्, जसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ छुट्टीको समयहरू व्यतीत गर्ने गर्छन्। र तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि मौसम धेरै नर्मल भए तापनि, चिसिएको त भए तापनि, तर पनि यहाँ नुहाउने भिड भनी चाहिँ कम छैन। तपाईँले देख्न सक्नुहुँदैछ धेरै मानिसहरू यहाँ आएर उहाँहरूले खोलाको आनन्द लिइरहेका छन्। गर्मीदेखिको उहाँहरूले केही मात्रामा कम उहाँहरूले फिल गर्नको निम्ति, गर्मी फिल गर्नको निम्ति यहाँ आएका छन्। र विशेष यहाँको आकर्षण खोला मात्रै नभएर तपाईँहरू समक्ष म देखाउन चाहन्छु हात्ती गौडा, जो एकदमै यहाँको एउटा जग्गा जो चाहिँ गुफा जस्तो बनिएको छ, त्यो गुफा जस्तो बनिएको जग्गा चाहिँ म तपाईँहरू समक्ष देखाउन चाहन्छु। र सिधा तपाईँले यहाँ दुईवटा बाटो देख्नुहुँदैछ, यो जसरी बाइक गइरहेको छ यो सिधै पानीघाटा जान्छ र अर्को जुन चाहिँ बाटो यस देब्रेतर्फ देखिरहनु भएको छ यो चाहिँ जान्छ पानीघाटै जान्छ। तर यो चाहिँ यसको जुन चाहिँ स्थिति रहेको छ अलिकति भिन्नै प्रकारको रहेको छ। र अहिले तपाईँहरूलाई म यो रिभिल गराइरहेको छु हात्ती गौडा जो नामक यो स्थल रहेको छ। आप लोग से थोड़ा बात करते हैं ना, आप आइए, आप काफी हैंडसम लग रहे हैं, इधर आइए, इधर। नहीं, आप लोग भी लग रहे हैं वैसे, हाँ, सबको ही ब्लैक चश्मा में पूरा। नाम क्या है आपका?
नवनीश कुमार सिंह।
लवली नवनीश।
नवनीश जी, सिलीगुड़ी से।
ओके, कहाँ से? सिलीगुड़ी से।
जी
तो ये जो है जगह कैसे पता चला आपको ये जगह?
जी। हम लोग फेसबुक इंस्टाग्राम से देख के आए हैं यहाँ पे।
देखे, अच्छा, कैसा लगा ये जगह?
हाँ हाँ, अच्छा जगह तो बहुत बेस्ट है।
बेस्ट है ना?
हाँ, बस दिक्कत यहाँ पे है कि जो आदमी ड्रिंक्स करते हैं यहाँ पे आके, वो सब ड्रिंक्स जो करते हैं बोतल सब यहाँ वहाँ फेंक देते हैं, किसी पैर में लग जाएगा, वो दिक्कत है।
अच्छा अच्छा, हाँ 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 हाँ, अच्छा अच्छा, सही बात। अच्छा, यहाँ पे जैसे कि गुफा की तरह है, हाँ, तो ये मतलब काफी आकर्षण कर रहे हैं लोगों को।
जी जी। और जी, ये तो बहुत अट्रैक्टिव है कि यहाँ पे एक यूनिक टाइप में हो गया जगह कि आप फोटो क्लिक करने लायक।
तो यही चीज देख के आप लोग आए यहाँ पे इतना सिलीगुड़ी से?
जी जी, ये भी बहुत अच्छा प्लेस है कि फोटो क्लिक करने के लिए। ये देखिए भी मतलब थोड़ा यूनिक हो जाता है एम्बियंस थोड़ा यहाँ पे, इसीलिए लोग देख के आए।
अच्छा, हाँ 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 हाँ, इससे पहले भी आए थे यहाँ पे?
इससे पहले हम लोग जी बहुत सालों से हम लोग यहाँ पे आ रहे हैं।
अच्छा, बहुत सालों से। तो क्या बोलना चाहेंगे जितने भी दर्शक लोग आप लोग को देख रहे हैं, आपको देख रहे हैं?
हाँ, जो भी हमें देख रहे हैं, हम चाहते हैं कि जो भी आए देख रहे हैं जहाँ से भी, सभी कोई आए, विजिट करे प्लेस, बहुत अच्छा प्लेस है, मज़ा आएगा।
हाँ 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 हाँ, तो जितने भी आपने बताया शुरुआत में, जितने भी जो यहाँ पे पीते हैं, हाँ, वो मतलब बोतल वगैरह तोड़ देता है, उन लोगों को क्या मैसेज देना चाहेंगे?
जी जी जी। जी जी। लोग यही बोलेंगे भाई जो भी तुम लोग पीते हो, कुछ भी खाते हो, थोड़ा साइड में एक जगह रख दो, डस्टबिन फेंक दो, या नदी में पानी हर जगह मत फेंका करो।
चलिए, बहुत बहुत धन्यवाद। ठीक, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवनीत जी, नवनीत न नवनीशजी, र उहाँले एकदमै राम्रो मेसेज दिनुभयो।
जी, thank you.
हामी तपाईँहरू समक्ष केही क्षण पछाडि हामी यो कुरामा नै बात गर्ने थियौँ, तर उहाँले अगुवाई नै दिनुभयो। र जुन चाहिँ हात्ती गौडा जुन चाहिँ रहेको छ, यो फेमस रहेको छ। यो एक्ज्याक्टली यो लोकेसनले तपाईँले देख्न सक्नुहुन्छ गौडा, अर्थात् यही गौडा भएर नै हात्ती जाने भएको कारणले गर्दाखेरि हात्ती गौडा नाम राखिएको हो। र तपाईँहरू समक्ष म जोड्नेछु कसरी भन्दाखेरि तपाईँहरूलाई देखाउने छु एउटा दृश्य। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बोतलहरू, जसरी यो मदिराको बोतलहरू रहेको छ। यो मदिराको बोतल एकदमै यहाँ जति पनि पर्यटकहरू आउँछ उहाँहरू यहाँ खेल्न आउँछन्, यहाँ एउटा रमाउन आउँछन्, झुम्न आउँछन् र जुन चाहिँ नेचुरल यो जुन चाहिँ भ्यू छ त्यसलाई इन्जोय गर्न आउँछन्। तर ती इन्जोयको साथसाथमा कतिजनालाई एउटा हानि पनि गर्छ उहाँहरूको कार्यकलापले।
अर्थात् यसरी जतिले पनि यस क्षेत्रमा मदिरापान गर्छन् पिकनिकको दौरान, तर उहाँहरूले जुन चाहिँ बोतलहरू रहेको छ त्यो बोतलहरू चाहिँ यसरी जतातता यत्र त्यत्र नै फ्याँकिदिन्छन्, जसको कारणले गर्दाखेरि नुहाउनेहरूलाई पनि धेरै समस्या हुन्छ। किन भन्दाखेरि त्यो बोतल फुटेको बोतलले उहाँहरूको खुट्टा पनि काटिन्छ, नानीहरूको घटना हुनसक्छ नानीहरूलाई। र यो पनि रिक्वेस्ट गर्न चाहन्छु जतिजना पनि आउँछन् यस पर्यटकीय क्षेत्र, केवल हात्ती गौडा मात्रै नभएर, एमएम तराई मात्रै नभएर दुधिया जति पनि जग्गा जान्छन् यस नजदिकको पिकनिक स्पटहरूमा, पर्यटक स्थलहरूमा, कृपया गरेर यस प्रकारको गतिविधिहरू तपाईँले रोकिदिनुहोस्। यदि पिउनुहुन्छ भने पनि तपाईँले पिएर सही जग्गामा नै तपाईँहरूले त्यो बोतलहरू रहेको छ डिस्पोज गरिदिनुहोस्। र यो तपाईँले देख्न सक्नुहुँदैछ, यो ठिक यो जग्गामा चाहिँ एकदमै मानिसहरूले फोटोहरू खिच्छन्, यहाँ आएर उहाँहरूले समय व्यतीत गर्छन्। यो ग्रीष्मकालीन समयमा उहाँहरूले एउटा भनौँ अलिकति राहत पाउनको निम्ति यो हात्ती गौडामा आउने गर्दछन् र हात्ती गौडा चाहिँ धेरै फेमस भइरहेको छ, पर्यटकहरूको भिड लागिरहेको छ। हामीले पनि योभन्दा अगाडि पनि आएको थियौँ, तर जस्तो प्रकारको यसपालि भिड देखिँदैछ त्यसले चाहिँ बुझिन्छ कि यो कता न कता एउटा सोसियल मिडियामा भाइरल भइरहेका छन्। म क्यामेरा पर्सन अरुण उपाध्यायलाई म रिक्वेस्ट गर्न चाहन्छु कि एकपल्ट यहाँको केही दृश्य तपाईँहरू समक्ष राखौँ भनेर। र तपाईँले देख्न सक्नुहुँदैछ दुवैतर्फ पहाड, ठुला ठुला पहाड र बिचमा सुरुङ जस्तै बाटो रहेको छ। र यो ठिक माथि जति पनि झार जङ्गल रहेको छ, जसले गर्दाखेरि घामको किरण अथवा सूर्यको किरण यहाँ आउनु एकदमै मुस्किल पर्छ, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ शीतल अनुभव भएको कारणले गर्दाखेरि नै यहाँ मानिसहरू आएर फोटो खिच्ने गर्छन्। दुवैतर्फ पहाड भएको कारणले गर्दाखेरि उहाँलाई अलग्गै किसिमको जग्गा लाग्ने गर्छ, तसर्थ उहाँहरू आउँछन्। र जतिजना पनि भ्युवर्सहरू देखिरहनु भएको छ, हेरिरहनु भएको छ यस भिडियो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ। आफ्नो एउटा भनौँ आफ्नो फ्यामिलीसँग आफ्नो जति पनि समय रहेको छ क्वालिटी टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ। तर आएर तपाईँहरूले चाहिँ यस प्रकारको गतिविधि, जसरी मैले तपाईँलाई केही क्षण अगाडि भने, यदि कसैले मदिरा पान गर्छन् भने पनि त्यसको व्यवस्थित रूपमा तपाईँले त्यसको बोतलहरू राखिदिया जाओस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटो लिने, सेल्फी लिनेको भिड यहाँ दिनैभरि नै रहन्छ। आज केही हदसम्म यो भिड कम्ती रहेको छ, किन भन्दाखेरि आजको मौसम अलिकति भए पनि ठन्डा रहेको छ, अलिकति भए पनि शीतल रहेको छ, त्यसले गर्दाखेरि यहाँ भिड कम देखिरहेछ। यदि एकदमै उष्ण तापमान भयो भने यहाँ भिड एकदमै धेरै मात्रामा देख्छन्, तपाईँले देख्न सक्नु भइरहेछ यो। र यसरी नै तपाईँहरूलाई हामीले विभिन्न जग्गाहरूको भ्रमण गराउनेछौँ, विभिन्न जग्गाहरूको लोकप्रियता के कस्तो रहेको छ त्यो बताउनेछौँ र विभिन्न जग्गाहरूमा गएर तपाईँहरूले त्यहाँको दृश्य देखाउनेछौँ, त्यहाँको विशेषता देखाउनेछौँ र कहाँ कस्तो प्रकारको घुम्ने जग्गाहरू रहेको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र यस्तै प्रकारको भिडियो साथसाथमा यस्तै प्रकारको अपडेट न्युज हेर्नका निम्ति तपाईँहरूले यदि एनबी टाइम्सलाई फलो गर्नुभएको छैन भने कृपया गरेर फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।